नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। सबैको आफ्नो आफ्नो एउटा खुबी हुन्छ, कसैको राम्रो काम गर्ने खुबी त कसैको नराम्रो काम गर्ने खुबी। त्यस्तै एउटा खुबी रहेको एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। त्यो हो राजकुमार चापागाई, जसले झन्डै 14-15 वर्ष अगाडिदेखि विभिन्न व्यक्तिलाई विभिन्न बहानामा ठगी गर्दै आएका थिए। प्रहरीले पक्राउ गर्दाखेरि पनि राजकुमार चापागाईले 3 जना महिलालाई स्वास्थ्य सेवा विभागको विभिन्न पदमा जागिर लगाइदिने बहानामा लाखौँ रुपियाँ असुलेको थियो। त्यही विषयमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री, मन्त्री, नेता, सरकारी अधिकारी र सुरक्षाकर्मीका नाममा विगत 13 वर्षदेखि ठगी धन्दा चलाउँदै आएका राजकुमार चापागाई पक्राउ परेर छुटेको एक महिनाभित्रै 3 जनालाई ठगेको आरोपमा पुनः पक्राउ परेको छ। महानगरीय अपराध महाशाखाले गत बिहिबार ज्येष्ठ 8 गते नियन्त्रणमा लिएका राजकुमार चापागाईलाई यसपटक नक्कली सशस्त्र प्रहरीका डीएसपीको भूमिकामा पक्राउ गरेको थियो। साथबाट प्रहरीले रामबहादुर थापा नामको नक्कली सशस्त्र प्रहरी परिचय पत्र पनि बरामद गरेको छ। चापागाईले सर्वसाधारणबाट कसरी रकम उठाउँदै ठगी गर्थे भन्ने बारेमा महानगरीय अपराध महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाको भनाइ यस्तो छ।
निजको साथमा रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक सशस्त्रको डीएसपी रामबहादुर थापा भनेर लेखेको कार्डसहित हामीले फेला पार्यौँ हाम्रो टोलीले, टिमले। अब यसमा चाहिँ के रहेछ भने यी मान्छे धेरै अगाडिदेखि नै यस्तो ठगीमा लागेको भन्ने चाहिँ पहिला 72 3 24 गते चाहिँ एउटा दुईजना व्यक्तिहरूलाई ठगी गरेको उसमा नखु कारागारमै चाहिँ बसेर जेल सजाय भुक्तान गरेर 4 वर्ष कैद सजाय भुक्तान गरेर आएको अवस्था देखिन्छ। अब 72देखि 76सम्म जेलमै रहेको अवस्था भयो। त्योभन्दा अगाडि धेरै व्यक्तिहरूलाई ठगेको, करिब 50 लाखभन्दा बढी ठगी गरेको र विभिन्न भेषमा, विभिन्न परिवेशमा, विभिन्न आफूलाई चाहिँ नि म कहीँ म चाहिँ नि उच्च पदस्थ व्यक्तिको चाहिँ स्वकीय सचिव, कहीँ चाहिँ म चाहिँ कसैको पिए, कहीँ चाहिँ म प्रहरीकै केही भन्दै यसरी ठगी गरेर त्यो बेलामा निजले चाहिँ कारवाही भोगिसकेको अवस्था एउटा रह्यो। र पीडितलाई चाहिँ नि प्रभावमा पार्नको लागि कहिले सिंहदरबार पनि पुग्ने, कहिले गृह मन्त्रालयमा पनि पुग्ने, कहिले विभिन्न प्रशासनिक कार्यालयहरूमा पनि पुगेर ठगी गर्ने देखियो।
बन्दाबन्दी सुरु हुनु केही दिन अघि मात्रै महानगरीय प्रहरी परिसर काठमाडौँले उनलाई कारागार प्रशासन, प्रहरी अधिकारी र प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर धम्काएको आरोपमा पक्राउ गरेको थियो। बन्दाबन्दी सुरु भएपछि प्रहरीले उनलाई सार्वजनिक अपराधको मुद्दामा जिल्ला प्रशासन कार्यालयको आदेशले छाडेको र उनै राजकुमार त्यसको 2 महिनापछि 3 जना महिलालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परे। महानगरीय प्रहरी अपराध महाशाखाको प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा बताउनुहुन्छ।
अहिले पछिल्लो चरणमा निजको ठगीको चाहिँ कुरो चाहिँ के आयो भने कतारबाट फर्केर आएका विदेशमा काम गरेर आएको महिलालाई निजको त्यो बच्चालाई चाहिँ, पीडितको बच्चालाई चाहिँ आर्मी स्कुलमा भर्ना गरिदिन्छु भनेर एउटा, र त्यसपछि त भर्ना गर्ने त कुरो मात्रै, बहाना मात्रै भयो। र त्यसपछि स्वास्थ्य मन्त्रालयका विभिन्न पदमा खरदार पद, त्यसपछि अरू 5औँ तह, 7औँ तह जस्ता त्यसमा चाहिँ नि अहिले चाहिँ भर्ना गराइदिन्छु भनेर एउटा पीडितसँग 1,85,000 लिइसकेको अवस्था, दुईवटा दिदीबहिनीसँग गरेर 2-2 लाख रुपियाँ लाग्छ भनेर त्यसरी लिइसकेको अवस्था एउटा थियो भने अर्को चाहिँ नि त्यही पीडितको दाजुलाई मोटरसाइकलको लाइसेन्स, मोटरसाइकल र गाडीकै लाइसेन्स बजाइदिन्छु भनेर 60,000 लिइसकेको भन्ने पनि रहेछ। र पछि दिइसकेपछि उनले चाहिँ नि अब कताबाट कसरी लिएर आए त्यसको अनुसन्धान हुँदैछ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ नि यो उनै नियुक्ति गरेको, नियुक्ति भन्दा पनि आइडी कार्डै ल्याइदिएको छ, डिजिटल आइडी कार्ड लिएर दुईवटा आइडी कार्ड लिएर पैसा 1,85,000 लिइसकेको अवस्था र 5,60,000मा कुरो भएको रहेछ। र पछि नियुक्ति पत्र चाहिँ अहिले लकडाउनले गर्दा पछाडि आउँछ। नियुक्ति पत्र यो आइडी कार्डैले तपाईँको जागिर भइसक्यो, नियुक्ति पत्र पनि ल्याइदिन्छु, तर भ्यालीभित्र भन्दा पनि धादिङमा, नुवाकोटमा चाहिँ जानुपर्छ स्वास्थ्यमा काम गर्न, तर अहिले घरमा बसे पनि तलबै आउँछ भनेर उसले चाहिँ त्यसै हिसाबले चाहिँ ठगेको देखियो।
चापागाईले मन्त्रालयमा आफ्नो पहुँच भएको भन्दै जागिर लगाइदिने र सेनाको विद्यालयमा बच्चा भर्ना गरिदिने आश्वासन दिएर सजना बस्नेत, मुना पाण्डे र सम्झना केसी भट्टराईलाई ठगी गरेको जाहेरी महाशाखामा परेको थियो। झन्डै 13 वर्षदेखि ठगीलाई पेसाको रूपमा अपराध गर्दै आएका राजकुमार चापागाईले 2072 साल असोज 28 गते प्रधानमन्त्रीको स्वकीय सचिव बनेर प्रहरी अधिकारी सहित 10 जनाबाट 42 लाख ठगी गरेको अभियोगमा धरौटी तिर्न नसक्दा 4 वर्ष नक्खु कारागारमा सजाय भुक्तान गरेर रिहा भएका थिए। 2077 साल जेठ 8 गते सशस्त्र प्रहरीको डीएसपी बनेर 3 महिलालाई ठगी गरेको आरोपमा अपराध महाशाखाले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। राजकुमार चापागाईले सजना र मुनाको स्वास्थ्य सेवा विभागमा राजपत्र अनङ्कित दोस्रो श्रेणीको जागिर सुरु भएको परिचय पत्र समेत बनाएका थिए, जसमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाको हस्ताक्षर छ। यसका लागि उनले रु 1,85,000 लिइसकेका थिए। महाशाखाका प्रमुख दीपक थापा ठगिएकोहरूको सङ्ख्या अझै बढ्न सक्ने बताउनुहुन्छ। उनका अनुसार जागिरका लागि जिल्ला बाहिर जानुपर्ने भनेको र बाँकी रकम मागेपछि 3 मध्ये एकजना महिलाले शङ्का लागेर महाशाखाको हटलाइनमा फोन गरेकी थिइन्। प्रहरीले फोन गर्ने व्यक्तिका विषयमा अनुसन्धान गर्दा उनी पटके ठग भएको पत्ता लागेको थियो। आरोपी चापागाई पटके प्रतिवादी भएको पत्ता लाग्न साथै टोलीले उनलाई पीडितको सहयोगमा बाँकी रकमसहित रङ्गे हात पक्राउ गरेको अपराध महाशाखाका प्रमुख थापा बताउनुहुन्छ।
जो त्यो सम्झना केसी भट्टराई भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ नि पीडित जो चाहिँ नि उहाँ उता बसेर आउनु भएको थियो कतारमा, उहाँलाई चाहिँ शङ्का लागेछ। शङ्का लागिसकेपछि के हो यो, पहिल्यै चाहिँ नि आइडी कार्ड आउँछ, नियुक्ति पत्र यसो भनेको छ भनेपछि कता कता उहाँलाई डाउट लागिसकेपछि हाम्रो हटलाइन यो अपराध महाशाखाको हटलाइनमा चाहिँ उहाँले चाहिँ खबर गर्नुभयो। त्यस पश्चात को मान्छे भन्ने अझै हामीलाई आइडेन्टिफाई भएको थिएन र मैले यहाँबाट डिएसपी साहबको कमान्डमा टोली पठाएँ। पठाउँदाखेरि 8 गते दिउँसो 12 बजे चाहिँ नि निज यो व्यक्तिलाई चाहिँ नि फेला पर्यो। पेप्सी कोलामा पैसासहित उनीहरूले दिन लागेको पैसा र सँगसँगै सशस्त्र प्रहरीको डिएसपीको कार्डसहित फेला पर्यो। फेला परेर यहाँ लिएर आइसके पछाडि अनुसन्धानहरू भयो। हुँदाखेरि लगभग उनले चाहिँ नि यही नै उहाँको पुरानो जो पेसा थियो, जो ठगी गर्ने थियो, यसरी महिलाहरूलाई चाहिँ महिला एक ग्रुप चाहिँ नि उनको टार्गेट ग्रुप भनेको महिला नै हुँदो रहेछ, त्यसमा पनि विदेशबाट आएको बेरोजगार, त्यसरी चाहिँ नि भेटियो र अनि उहाँको साथबाट यी सबै फेला परिसके पछाडि विगतको पनि हामीले हिस्ट्री यहाँ हेर्दाखेरि 4 वर्ष जेल सजाय भुक्तान गरेको, पचासौँ लाख पहिला पनि विभिन्न व्यक्तिलाई ठगी गरेको अवस्था देखेकोले ठगीतर्फ चाहिँ नि आवश्यक कारवाहीको लागि जाहेरी समेत लिएर प्रहरी परिसर काठमाडौँमा चाहिँ अहिले मुद्दा दर्ताको लागि पठाइयो र मुद्दा दर्ता पनि भएको छ।
अहिले सशस्त्रको नक्कली डीएसपी बनेर ठगीमा संलग्न चापागाई यसअघि प्रधानमन्त्रीको स्वकीय सचिव, नेकपाका नेता वामदेव गौतमको भान्जा, गृह मन्त्रालयको प्रशासकीय अधिकृत र प्रहरी अधिकारी बनेर 21 जनाबाट 75 लाख ठगीमा पक्राउ परेर जेल सजाय पाएका थिए। प्रहरी वरिष्ठ उपरीक्षक थापाका अनुसार गत वर्ष मात्र सजाय भुक्तान गरेर रिहा भएका चापागाई उस्तै अपराध शैलीमा फर्किएका हुन्। चापागाईले 2072 सालमा प्रधानमन्त्रीको स्वकीय सचिवदेखि वामदेव गौतमको भान्जासम्म बनेर 42 लाख ठगी गर्न भ्याइसकेका चापागाईलाई महानगरीय प्रहरी परिसर ललितपुरले 28 असोज 2072मा पक्राउ गरेको थियो। हिमाल खबरले सम्प्रेषण गरेको 2072 सालको भिडियोमा राजकुमार चापागाईबाट पीडित बनेका दिपा र रिना महर्जनको भनाई।
यस्तो यस्तो हो भनेर त्यसले मम्मीलाई पनि कन्भिन्स गरायो क्या। अनि मम्मीले एकचोटि बुझेर हेर्नु त भन्यो। अनि त्यो मान्छेले त्यसो भए तिमी मलाई सर्टिफिकेट लिएर यता पुल्चोकमा आऊ भन्यो। अनि म सर्टिफिकेट लिएर पुल्चोकमा गएँ। अनि पुल्चोकबाट अनि फेरि त्यसले मलाई त्यो मन्त्रालय छ नि त्यहाँ त्यो मन्त्रीहरू बस्ने ठाउँ छ नि, होइन सिंहदरबार मन्त्री क्वार्टर, अनि त्यहाँ लगेर होइन बाबुलाल पण्डितज्यू, ए लालबाबु पण्डितज्यूसँग त्यो क्वार्टरभित्र लग्नुभयो क्या।
मन्त्री क्वार्टर।
अनि माथि गयो, कुरा गर्नुभयो, त्यो चिनेकै जसरी कुरा गर्नुभयो क्या दुईजना। म चाहिँ यसरी अगाडि बसेको थिएँ, दुईजना चाहिँ त्यहाँ बस्नुभयो होइन, कुरा गर्नुभयो चिनेकै जसरी। अनि त्यो मन्त्रीज्यूले मलाई सोध्नुभयो क्या, के गरिरहेछौ भनेर। म भर्खर पढाइ सकेर यसरी बसिरहेको हो कामको खोजीमा भने। अनि घरमा को को हुनुहुन्छ यस्तो सबै सोध्नुभयो क्या। अनि ल ठिकै छ, अनि सरकारी जागिर खानलाई त एक्जाम दिनुपर्छ नि थाहा छ भन्नुभएको थियो क्या। अँ थाहा छ मलाई भन्यो। अनि त्यसपछि केही पनि भन्नु भएन। अनि उहाँहरू आफू आफै कुरा गरेर अनि हामी गयौँ क्या। अनि तल आएपछि अनि फेरि त्यो देव थापा भन्ने मान्छेलाई होइन कल आयो। अनि मलाई मन्त्रीज्यूले कल गर्नुभएको छ, म माथि गएर आउँछु भनेर माथि गएँ होइन। अनि ल तिम्रो काम हुन्छ अरे भनेर त्यो मलाई लिएर अनि आयो क्या। अनि म घर गएँ, अनि त्यो पनि आफ्नै घर गएँ। अनि पछि त्यो सञ्चय कोषको फर्म लिएर आयो त्यो मान्छेले, यो फर्म भर्नुपर्छ होइन, सरकारी जागिर खानलाई पछिसम्म हुन्छ तिमीहरूको स्यालेरी पनि यहाँ बस्ने हो यस्तो यस्तो भनेर सञ्चय कोषको फर्म पनि भर्न लगायो। अनि मैले भरेँ पनि। अनि पछि ठ्याक्क त्यो सञ्चय कोषको भवन गएँ होइन। अनि त्यो मान्छे आफै छिरेर त्यो सञ्चय कोषको भवनमा गएर त्यो फर्म बुझाएर अनि के के गरेर आएर त्यसले चिठी एउटा लिएर आएको थियो क्या, त्यो चाहिँ हामीले खोल्नु हुँदैन, अफिसले खोल्छ भन्यो।
होइन, मलाई कल गरेको थियो, यस्तो यस्तो जागिर छ, त्यो सुब्बामा हो, अर्थ त्यो के सिंहदरबारमै हो भनेर कल गर्यो। फर्स्ट कल गर्दा चाहिँ मैले चाहिँ मसँग त्यत्रो पैसा छैन भने, 3 लाख भए पुग्छ फर्स्टमा भनेको थिएँ कि।
कति पैसा लाग्यो?
3 लाख, हजुर 3 लाख चाहिँ मसँग छैन, अहिले घर पनि भत्केछ, म गर्दिनँ भने। भोलिपल्ट बिहान रिनाले फेरि फोन गर्यो। त्यसपछि फोन गरेर म फ्यामिलीलाई सोधेर भन्छु भने ठ्याक्कै बाबा घर रुममा छिर्नु भयो कि। अनि छिरिसकेपछि चाहिँ रिनाले कल गर्यो, यस्तो यस्तो सुब्बामा जागिर छ अरे सिंहदरबारमा, अब के गर्ने, 3 लाख भए पुग्छ अरे भन्नु कि मैले। अनि 3 लाख भए पुग्यो भए त अब तिम्रो फ्युचर बन्ने नै भए त अब एकचोटि बुझ्न जाऊ, रिनालाई बोलाऊ भन्यो कि। अनि मैले रिनालाई कल गरेँ। अनि मैले त्यति बेला चाहिँ त्यो भूकम्प पीडितको चाहिँ स्कुल खोलेको थिएँ, एज अ स्कुलमा एज अ भोलिन्टियर काम गरेको थिएँ। त्यति बेला स्कुल पनि जानुपर्ने थियो। अनि रिनालाई पनि मैले घर बोलाएको थिएँ, तर पनि म स्कुल आधी दिन गएर चाहिँ अनि रिनालाई बोलाएको थिएँ। रिना आयो। अनि हामी चाहिँ मामु घरमा, म चाहिँ मामु घरमा बस्थेँ। अनि मामु घरमा सबै मेरो डकुमेन्ट लिएर त्यो अङ्कललाई भेट्न गएँ पुल्चोकको बम्बे मसाला रेस्टुरेन्टमा। अनि गइसकेपछि यस्तो यस्तो हो, यता म चाहिँ पहिला सिडिओ भइसकेँ ललितपुर, चितवन अनि भक्तपुरमा सिडिओ भइसकेँ, यस्तो यस्तो अहिले चाहिँ म अधिकृत भएर काम गर्दैछु भने। ल अब छोरीलाई अब जागिर गराउने हो कि होइन ल भन त भने। ल अब यस्तो फ्युचरको पनि हेरेर बाबाले चाहिँ हुन्छ, अब कति लाग्ने हो, हामीसँग अहिले पैसा त छैन धेरै भने कि। अनि त्यसपछि ल तपाईँहरू कुरा गर्दै गर्नु, म चिया लिएर आउँछु भनेर चिया लिन गयो। अनि आइसकेपछि ल के के हो समस्या मलाई भन, म सबै सल्भ गरिदिन्छु, यस्तो ठुलो मान्छे पाइसकेपछि त हामी सल्भ गरिदिइहाल्छौँ, ल समस्या भन्नु भन्यो।
ठगीका लागि चापागाईले त्यतिबेला पीडित रिना महर्जन र दिपा महर्जनलाई तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग पुल्चोक स्थित मन्त्री निवास र सिंहदरबारमा रहेको मन्त्रालयमा भेटाएका थिए। पीडित रिनालाई लिएर मन्त्री पण्डितको सरकारी निवासमा पुगेका चापागाईले जागिर पक्का भएको भन्दै उनीसँग 7 लाख रुपैयाँ असुलेको थियो। मन्त्रालयबाट अधिकृत तहको सरकारी परिचय पत्र र सरकारी भन्दै स्कुटर र सिम कार्ड समेत उपलब्ध गराएका थिए। अर्की पीडित रिना महर्जनका अनुसार भूकम्पका कारण घर गुमाएको र जग्गा मिचेको घटना समेत मिलाइदिने भन्दै चापागाईले उक्त रकम लिएका थिए।
भोलिपल्ट ऊ र उसको ड्याडी सिंहदरबार जानुभएछ होइन। अनि मलाई उसले कल गराएको थियो क्या, म यहाँ गएँ कहाँनिर हो भनेर।
तर यसलाई त्यसले त्यति गरेर हामीलाई जसरी पनि समात्नै पर्ने हिजो राति पुगेर सामने मलाई 10 बजी फोन गरेको के छ नि प्रश्न सवाल यसलाई, त्यसलाई त दुई झापड त हान्नै पऱ्यो सर, म पनि आउँ क्या आउँछु।
अनि त्यो बाबर मल भयो त भित्र छिर, नथाहा भए कल गर्यो त्यो दाइलाई भनेर उनीहरूले कल गरेछ होइन। अनि उनीहरूलाई पनि त्यहाँभित्र छिरायो अनि के कुरा गरेछ कि उनीहरूसँग नि। अनि फेरि पछि मलाई त्यो दाइले फोन गर्यो, तिम्रो साथी र तिम्रो साथीको ड्याडी त रुयो किन भन्यो क्या।
उत्तम साहबले पनि भन्दै थियो, म पनि आउँछु, त्यसलाई चाहिँ दुई झापड त हान्नै पऱ्यो भन्ने।
अनि मैले उसलाई फोन गरेँ, किन के भएर किन रोको भन्यो। अनि अँ के अरे घरको प्रब्लमहरू पनि उनीहरूले भनेछ क्या, मेरो जग्गाहरू मिचिरहेछ होइन, अनि घर भत्किएको सबै भनेछ क्या। अनि त्यो मान्छेले ठाउँको ठाउँ खै को कोलाई कल गरेर उनीहरूको अगाडि होइन, उनीहरूले कल गरेर के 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 भनेछ, यसरी मिचिरहेको रहेछ अर्काको जग्गा यस्तो यस्तो भनेर को पुलिसलाई कि कसलाई कल गरेको थियो क्या। अनि त्यस्तो गर्यो अरे भनेर उसले मलाई भन्यो होइन। अनि पछि त्यो मान्छेले त्यो घरहरू निकालिदिन्छु यताउति भनेर उसँग अझ पैसा मागेको रहेछ क्या। मलाई चाहिँ पछि भनेको थियो क्या, यति यति पैसा लाग्ने भएछ भनेर।
यस पटक पनि चापागाईबाट ठगिएका 3 जना महिला हुन्। यसअघि ठगिएकाहरूमध्ये अधिकांश महिलाहरू नै थिए। सरकारी जागिर र सुविधाको प्रलोभनमा चापागाईले सजिलै रकम असुल्दै आएका छन्। अपराध महाशाखाका प्रमुख थापाका अनुसार राजकुमार चापागाईलाई ठगी मुद्दाका साथै सरकारी छाप किर्तेर दुरुपयोग गरेको अभियोगमा समेत मुद्दा चलाइनुका साथै त्यसको नक्कली कार्ड र नियुक्ति पत्र बनाउनेको खोजी भइरहेको पनि बताउनुभयो।
सशस्त्र प्रहरीको डिएसपीको कार्ड बोकेको अवस्था छ। त्यो भइसकेपछि अब त्यसतर्फ पनि सरकारी कागज कृत्यमा पनि कसुरमा पनि थप हुने गरी हामीले चाहिँ अनुसन्धान सकाएर राजकुमार चापागाईलाई चाहिँ नि परिसर काठमाडौँमा अहिले हिरासतमा हुनुहुन्छ। यसैमा हामी अहिले अनुसन्धान केन्द्रित गरेका छौँ। कसले बनाइदियो, अब त्यो नियुक्ति पत्र कसरी छापिन्छ, जस्तो विकास देवकोटाले नै सही गरेको नक्कली चाहिँ नि ऊ छ प्रवक्ताले नै त्यहाँको भन्नासाथ त्यो कहाँ हो त भनेर हामी अहिले त्यसतर्फ पनि अनुसन्धान केन्द्रित गरेका छौँ।
यस्तो ठगहरूको कुरामा परेर निम्न स्तरकोदेखि शिक्षित वर्गका व्यक्तिहरू समेत विभिन्न प्रलोभनमा परेर ठगिएको र अब उपरान्त यस्तो प्रलोभनमा नपर्न र त्यस्ता शङ्कास्पद व्यक्तिहरू सम्पर्कमा आएको खण्डमा प्रहरीलाई खबर गर्न पनि अनुरोध गर्नुभयो।
म यो अपराध महाशाखाको प्रमुखको हिसाबले के अनुरोध गर्न चाहन्छु भने हामी त्यत्तिकै कसैको चाहिँ नि प्रलोभन लोभ यताउतामा नपस्यौँ र ठगी जस्ता गिरोह गर्ने, जस्तो यो त एउटा भयो, अरू सुनका देखाएर चाहिँ ठग्नेदेखि लिएर धेरै कुराहरू हुन्छन्, त्यसपछि बढी ब्याजमा दिनेदेखि लिएर हुन्छन् भनेको कसैको चाहिँ नि प्रलोभनमा परेर नफस्नको लागि अनुरोध गर्दछौँ। यदि टोल समाज छिमेकमा यस्ता गतिविधि भएका छन् भने, त्यस्ता ठगीका चोरीका अरू कुनै पनि घटनाहरू भएका छन् भने कृपया हाम्रो हटलाइन टेलिफोन नम्बर र हाम्रो प्रहरीको कन्ट्रोलको नम्बर 100 100मै मात्रै गरिदिँदा हामीले पाइहाल्छौँ। तत्काल हामी एक्सन पनि गर्छौँ। र यस्तो अहिले जागिर खाने जस्तो कुरा, जागिर पाउने जस्तो कुरा, नोकरी पाउने कुरा, त्यहाँमाथि गभर्मेन्टको नोकरी पाउने कुरा त लोकसेवा आयोगले नै सूचना प्रकाशित गरेर गर्ने हुन्छ। त्यो मात्रै नभएर पब्लिक अरू प्राइभेट सेक्टरका चाहिने सर्भिसहरूको कुरामा पनि त्यसमा पनि अब विभिन्न विज्ञापनहरू भएका हुन्छन्, कम्पिटिसनहरू हुन्छन्, तर कसैले म बनाइदिन्छु, जागिर गराइदिन्छु भनेको भरमा चाहिँ उसलाई पैसा दिएर यसो गर्ने चाहिँ त्यो चाहिँ नगर्नको लागि म आम जनसमुदायमा चाहिँ अपिल गर्न चाहन्छु।
तपाईहरुलाई हाम्रो कार्यक्रम bhandafod.com कस्तो लाग्छ? तपाईहरुको पनि कुनै प्रतिक्रिया र जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम bhandafod.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphod@gmail.com। कार्यक्रम भण्डाफोरको कुनै पनि एपिसोड तपाईहरुले हेर्न छुटाउनु भएको छ भने तपाईहरुले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले imagekhabar.com लगइन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।